नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ इमान्दारीको जाँच भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। कथा यसबाट सुरु हुन्छ। एक दिन राजा इन्द्रका दरबारमा असल मानिस र खराब मानिसका बारेमा कुरा चल्यो। कस्ता खालका मानिस असल र इमान्दार हुन्छन् भन्ने कुराको छलफल हुँदा कसैले विद्वान मानिस असल र इमान्दार हुन्छन् भने कसैले होइन, केही नजान्ने सिधा सादा र सोझो खालको मानिस इमान्दार र असल हुन्छन् भने, कसैले धेरै पैसा भएको धनी मानिस नै इमान्दार हुन्छ भने, कसैले धनी भएर मात्र हुँदैन, दान धर्म र असल काम गर्ने मानिस नै असल हुन्छ भने, अर्का एक थरीले चाहिँ बेइमानी गर्न डराउने र कसैको बिजाइ नगर्ने गरिब नै असल र इमान्दार हुन्छ भनेर भने, कसैले कुनै जातको मानिस असल र इमान्दार हुन्छ भने, कसैले अर्को जातको मानिस इमान्दार र असल हुन्छ भने, फेरि कसैले हिन्दू असल हुन्छ भने, कसैले मुसलमान असल हुन्छ भने, यसरी धेरै धेरैले धेरै थरी मानिस असल हुन्छ भने, तर इमान्दार र असल मानिस यही नै हुन्छ भनेर कोहीमा पनि टुङ्गोमा पुग्न सकेनन्। अन्त्यमा इन्द्रले इमान्दारीको जाँच गर्ने निर्णय गरे। यसरी इमान्दारीको जाँच गर्न पहिले जङ्गलको माझमा एउटा गुफा बनाउने विश्वकर्मा बाबालाई खटाए। गुफा तयार भएपछि त्यसको 7 ढोकामा 7 किसिमका विषालु र मासु खाने जातका बाघ, सिंह, साँप, बिच्छी, अजिङ्गर, गोही र बसोलाई पाले। त्यसपछि गुफाको माझमा 7 ताल्चा मारेको सन्दुसमा एक थैलो असर्फी राखे। यति गरिसकेपछि सहर, पर्वत, जङ्गल र मैदान सबै ठाउँमा सुनिने गरी देवताले आकाशवाणी गरे, फलानु जङ्गलको गुफामा सुनको 7 ढोकाभित्र 7 थैलो असर्फी छ। यो असर्फी ईश्वरले पठाएका हुन्, जसलाई साँच्चै धनको खाँचो छ र उसले यसलाई राम्रा काममा खर्च गर्न सक्छ, त्यसले यो लिन जानु। स्वर्गबाट भएको यस्तो आकाशवाणी सुनेर गाउँ बस्ती सहरका सारा मानिस गुफा अगाडि जम्मा भए। तर गुफाभित्र के छ, कस्तो छ, हम्मेसी भित्र जाने आँट कसैले गरेन। आखिरमा एकजना विद्वान पण्डित अगाडि सरे, तर ढोकामा पुग्न साथ भित्रबाट एउटा आवाजले सोध्यो, पख, तिमी को हौ? म यस सहरको विद्वान ब्राह्मण हुँ। तिमीले धन पायो भने के गर्छौ? दान धर्म र ईश्वरको ठुला ठुला काममा खर्च गर्छु भनेर ब्राह्मणले भन्यो। तिमी दुष्टसँग लड्न सक्छौ, झगडा गर्नु ब्राह्मणको धर्म होइन भनेर ब्राह्मणले भन्यो। त्यतिकैमा गुफाभित्रबाट यस गुफाको 7 ढोकामा 7 किसिमका दुष्ट र जङ्गली जनावरहरू छन्, उनीहरूबाट कसरी जोगिन्छौ भनेर गुफाले भन्यो। जङ्गली जनावरको कुरा सुन्न साथ पण्डितको हम्सले ठाउँ छोड्यो। बोबा, बरु धन चाहिएन भनेर उनी फर्के। त्यसै गरी त्यहाँ अनेक मानिसहरू गुफाभित्रको धन लिन कसिए। धनी पनि कसिए, गरिब पनि कसिए, विद्वान पनि कसिए, मूर्ख पनि कसिए, अनि हिन्दू पनि कसिए, मुसलमान पनि कसिए। तर साँप, बिच्छी, सिंह र बसोको नाम सुन्न साथ सबैको सातो गयो। कसैले पनि अघि बढ्ने आँट गरेन। आखिर एकजना मानिस जान तम्स्यो। ऊ गुफाको ढोकामा उभियो। भित्रबाट आवाजले सोध्यो, पख, तिमी को हौ भन्दै गुफाले भन्यो। त्यतिकैमा त्यस मानिसले भन्यो, म मानिस हुँ, उसले जवाब दियो। गुफाले फेरि प्रश्न गर्यो, हिन्दू कि मुसलमान? आवाजले सोध्यो। त्यो त मलाई थाहा छैन। हिन्दूको घरमा जन्मे, मुसलमानको घरमा हुर्के, इसाईको घरमा बढे, पढेर पालिए, मेरो जात के हो मलाई थाहा छैन। उसले भन्यो, यदि थाहा छ म मान्छे हुँ र मलाई बाँच्नका लागि धनको खाँचो छ। त्यतिकैमा गुफाले फेरि सोध्यो, तिमी आफूलाई असल ठान्छौ कि खराब, इमान्दार ठान्छौ कि बेइमान? आवाजले फेरि सोध्यो। त्यो त मलाई थाहा छैन। भोक लागेर अत्यन्तै छटपटी भएको बेला अन्न हुनेसँग अन्न खोसेर पनि खान्छु, आफूसँग भएको बेला नहुनेलाई दिन्छु, तर मैले असल गरेँ कि खराब यो मैले सोचेको छैन। उसले भन्यो। तिमी धन पाए के गर्छौ? आवाजले फेरि सोध्यो। धन के कामको लागि हुन्छ? जुन बेलामा जे पर्ला त्यही गर्छु, उसले जवाब दियो।
गुफाको ढोकामा साँप बिछीहरू छन्। धर्मात्मा र इमान्दारले मात्र उनीहरूलाई जित्न सक्छन्। तिमी उनीहरूलाई जितेर भित्र पस्न सक्छौ? आवाजले सोध्यो। म धर्मात्मा छु कि पापी मलाई थाहा छैन, तर मलाई धनको खाँचो छ, त्यसैले म जान्छु। बाटामा जे आइपर्ला त्यससँग लड्नु पर्ला, यही मैले सिकेको छु। यति भनेर त्यो मानिस सरासर भित्र पस्यो। उसको छाया पर्ने बित्तिकै पालेराखेका जनावरहरू पग्लेर गए। उसले भित्रबाट अर्सफी ल्याएर मजासँग त्यसैबाट धेरै गरिबहरूको सेवा पनि गर्यो। ठाउँ ठाउँमा स्कुल अस्पताल खोल्यो, कारखानाहरू खोल्यो, धेरै मान्छेहरूलाई काम दिलायो, जिन्दगी गुजार्यो। इन्द्रको दरबारमा त्यही मानिस सच्चा र इमान्दार ठहरियो। यति भन्दै यस कथाको अन्त्य यहीँ समाप्त हुन्छ। साथीहरू, तपाईहरूलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।